भागिदिन्छ है बाबा।
कोसँग भाग्छिस्?
मलाई अर्कै केटा मनपर्छ। को केटा हो फेरि?
कोइराला होस् कि देउबा होस्, ओली नै भए पनि हुन्न।
बेहुली फ्रम मेघौलीका टिमले बुद्धि चाहिँ लगाएकै हो। असोज 17 गते बेहुली फ्रम मेघौली मुभी बाहेक अरू कुनै पनि मुभी रिलिज हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यसैले मुभीले दर्शकहरूको राम्रो जमघट देख्न पाउँछ जस्तो मलाई लाग्छ। यदि मलाई थाहा छैन र तपाईहरुलाई थाहा छ कि 17 गते बेहुली फ्रम मेघौली बाहेक अरू पनि कुनै मुभी रिलिज हुँदैछ भने तपाईहरुले कमेन्ट गरेर मलाई पनि जानकारी गराउन सक्नुहुन्छ। वेल, आज हामी बेहुली फ्रम मेघौलीको अफिसियल टिजर यस भिडियो अन्तर्गत रिभ्यू गर्न गइरहेका छौँ। आजभन्दा केही हप्ता अगाडि हामीले बेहुली फ्रम मेघौलीको अफिसियल टिजर रिभ्यू गरेका थियौँ र अहिले यो मुभीको ट्रेलर पनि आएको रहेछ। टिजरले धेरैजसो मुभीका कुराहरू दर्शकहरू समक्ष खोलेरै राखिदिएका थिए र ट्रेलरले पनि मुभीको धेरै कुराहरू खुलाएर दर्शकहरू समक्ष राखिदिएको जस्तो मैले बुझ्न सके। टिजर रिभ्यू गर्दा पनि मैले भनेको थिएँ, स्वस्तिमा खड्काकै बिहेको वरिपरि यो मुभीको कथावस्तु घुम्नेछ र धेरै कमेडी सिनहरू र केही लभ स्टोरी सिनहरू पनि हामीले देख्न पाउनेछौँ जस्तो मलाई चाहिँ लाग्छ है। साथै मुभीको अन्त्यतिर हामीले केही ट्विस्ट पनि देख्न पाउँछौँ जस्तो मलाई लागेको छ। ट्रेलरको अन्त्यतिर स्वस्तिमा खड्काले म त्यो केटासँग बिहे गर्छु भनेर भन्नुभएको छ र यही त्यो केटा मुभीको ट्विस्ट हुन सक्छ जस्तो मलाई लागेको छ। स्वस्तिमा खड्काको निश्चल बस्नेतसँग मुभीभित्र साँचो माया भएको भए तापनि बिहे भने निश्चल बस्नेतसँग हुन्छ जस्तो लाग्दैन र अन्त्यमा अरू नै कोहीसँग स्वस्तिमा खड्काको बिहे हुन्छ जसलाई चाहिँ मुभीभित्र कहीँ पनि प्रस्तुत नगरेर मुभीको अन्त्यतिर मात्र ट्विस्टको लागि क्यारेक्टर बिल्ड गरेको हो जस्तो मलाई लाग्छ। र यस्तो पनि हुन सक्छ कि मुभीको अन्त्यमा गएर स्वस्तिमा खड्काको बिहे निश्चल बस्नेतसँग नै हुन सक्छ कि बा। मुभीको अन्त्यको ट्विस्टको बारेमा ग्यारेन्टीको साथ त म केही पनि भन्न सक्दिनँ, किनकि मुभीभित्र जे पनि हुन सक्छ यार। वेल, ट्रेलरले मुभी कस्तो हुन सक्छ भन्ने कुराको खुलासा गरिसकेको जस्तो मलाई आभास भएको छ। ट्रेलरमा मुख्य मुख्य कुरा अर्थात् मुभीको विषयवस्तु बारे धेरै नै कुरा खुलाइसकेको भए तापनि ट्रेलर हेरिसकेपछि मुभीले पक्कै पनि दर्शकहरूको अनुहारमा हाँसो ल्याएरै छोड्छ जस्तो मलाई लाग्छ। बेहुली फ्रम मेघौली मुभीको स्टोरीले दर्शकहरूको मन जित्न सक्छ कि सक्दैन भन्ने कुरातिर कोही नलाग्दा पनि हुन्छ, किनकि पक्कै पनि मुभीले दर्शकहरूको मन जित्न सफल पनि हुन सक्छ र धेरै माया र प्रतिक्रिया पनि पाउँछ होला। केही मुभीहरू छन् जसको डाइरेक्सन अर्थात् निर्देशन मलाई मन परेको छैन, तर यो मुभीको निर्देशन भने मलाई एकदमै मन परेको छ। ओभरअल ट्रेलरमा देख्न पाएको सबै कुरा मलाई एकदमै राम्रो लागेको छ। यो एक ड्रामा बेस्ड मुभी हो र यस्तै मुभीहरू नेपाली दर्शकहरूले प्राय हेर्ने गर्दछन् र अहिलेसम्म नेपाली मुभी इन्डस्ट्रीमा सबैभन्दा धेरै पैसा कमाउने अर्थात् बक्स अफिस कलेक्सन गर्ने ड्रामा बेस्ड नेपाली मुभीहरू नै हुन्। 3 मिनट 17 सेकेन्डको यो ट्रेलरले मेरो 1 सेकेन्ड पनि बर्बाद गरेन। मैले हरेक सेकेन्ड केही नयाँ कुरा नै देखेँ, तर टिजरमा भएको केही दृश्यहरू यसमा दोहोरिएको छ जसलाई हेरिसकेपछि मेरो दिमागमा योभन्दा अगाडि के हुन्छ भन्ने थाहा भइरहेको थियो। ट्रेलरमा देख्न पाएको कलाकारहरूको अभिनय मलाई एकदमै राम्रो लागेको छ र यही कलाकारहरूलाई मुभीभित्र हामीले सबैभन्दा धेरै देख्न पाउनेछौँ। स्वस्तिमा खड्का, निश्चल बस्नेत, विजय बराल र सिमरन खड्का र अरू पनि धेरै कलाकारहरूलाई हामीले मुख्य भूमिकामा देख्न पाउनेछौँ र यिनीहरूको अभिनयको बारेमा नेपालका अधिकांश दर्शकहरूलाई राम्रोसँग थाहा छ। वेल, मुभी यही असोज 17 गते देशैभरका सिनेमा घरहरूमा रिलिज हुन गइरहेको छ भने मुभीको डाइरेक्टर साजन काफ्ले र आकाश बराल हुनुहुन्छ र प्रड्युसर स्वस्तिमा खड्का र निश्चल बस्नेत हुनुहुन्छ। ट्रेलर मलाई राम्रो लाग्यो, मुभी पनि राम्रो हुन्छ भन्ने आशा छ। वेल, तपाईँले यो ट्रेलर हेर्नु भएको छ कि छैन? हेर्नु भएको छ भने तपाईँलाई यो ट्रेलर कस्तो लाग्यो र मुभी तपाईँ हेर्न जानुहुन्छ कि हुँदैन? र आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो समग्रमा तपाईँको प्रतिक्रिया अवश्य कमेन्टमा छोड्नुहोला र भिडियो मन परेको भए भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब पनि अवश्य गर्नुहोला। र साँच्चै मैले ब्याकअपको लागि एउटा च्यानल क्रिएट गरेको छु जसको लिङ्क तपाईँले डिस्क्रिप्सनमा पनि पाउन सक्नुहुनेछ भने टाइटलमा पनि मैले ट्याग गरिदिएको छु र स्क्रिनमा पनि तपाईँले देख्न पाउनुहुँदैछ। वेल, आजको लागि बस यति नै। भेट हुने नै छ कुनै नयाँ इन्ट्रेस्टिङ भिडियोको साथ। तबसम्मको लागि बाई बाई र जय नेपाल।